ImageKhabar.com.
Nepal Pragya Pratishthan, Nepal सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र अन्य सांस्कृतिक प्रतिष्ठानलाई एक आपसमा गाभी एउटै प्रभावकारी संस्था बनाइनेछ।
जेठ 15 गतेको बजेट भाषणमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र अन्य सांस्कृतिक प्रतिष्ठानहरूलाई एक आपसमा गाभेर प्रभावकारी संस्था बनाउने सरकारी तयारी सुनाएपछि प्राज्ञिक क्षेत्रहरूमा हलचल पैदा भएको छ। 2062-63 को जनआन्दोलन पश्चात नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, भाषा साहित्य प्रज्ञा प्रतिष्ठान गरी छुट्टा छुट्टै प्रतिष्ठानको स्थापना गरिएको थियो। यी तिनै प्रतिष्ठानहरू सहजै स्थापना भने भएका होइनन्। यी प्रतिष्ठानहरू स्थापना गर्नका लागि आआफ्नो विधाबाट सबैजना कलाकार, साहित्यकारहरूले ठूलै मेहनत गरेका छन्। 2062-63 को जनआन्दोलन अघि नेपाल प्रज्ञा प्रतिष्ठानमा नै विभागका रूपमा रहेका यी संस्थाहरू अलग्गै प्रतिष्ठानको रूपमा स्थापना हुँदा विरोध नभएको पनि होइन। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानकी कुलपति रागिनी उपाध्यायले सरकारको यस निर्णयप्रति आपत्ति जनाउनु भएको छ। 8 वर्ष अघि मात्र स्थापना भएको ललित कला प्रज्ञा प्रतिष्ठानले गरेको कार्यहरूको मूल्याङ्कन नै नगरी काम प्रभावकारी नभएको भन्दै यस्तो निर्णय गर्दा आफूहरूलाई दुःख लागेको उहाँको भनाइ छ। 8 वर्ष अघि छुट्टा छुट्टै हुनुपर्ने महसुस गरी स्थापना गरेका प्रतिष्ठान फेरि एकै ठाउँमा गाभ्न उचित नहुने भन्दै उहाँले सरकारले आफ्नो निर्णयबारे पुनर्विचार गर्न आवश्यक रहेको बताउनुभयो।
पहिले पनि त त्यही थियो नि त। आखिर जनआन्दोलनपछि आएको चाहिँ कलाकारहरूले सङ्घर्षपछि लिएर आएको, आखिर पहिले पनि त त्यही थियो। त्यसपछि चाहिँ नि झन् यसलाई त झन् विकास गर्दै, यसको मतलब बजेट बढाउँदै, यसको दायरालाई गर्दै, यो बच्चा जुन 8 वर्षको बच्चा छ त्यसलाई झन् हुर्काउँदै लगेर चाहिँ नि गर्न पर्नेमा अहिले जुन सरकारको तर्फबाट यो भएको छ त्यो एकदमै गलत निर्णय हो जस्तो लाग्छ र सरकारले फेरि पनि एकचोटि सोच्न पर्छ। र हामी जति पनि विधा जुन तीनटा एकाडेमीलाई र त्यसमा चाहिँ संस्कृति पनि एउटा चाहिँ गाभिएको छ हैन, र उनीहरूलाई छुट्टा छुट्टै नै हाम्रो छिमेकी राष्ट्रहरूमा छुट्टा छुट्टै नै उनीहरूलाई चाहिँ नि विकसित हुन दिन पर्छ कि।
नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला पनि तिनै प्रतिष्ठानहरू एक आपसमा गाभिन नहुने बताउनुहुन्छ। उहाँले तिनै प्रतिष्ठानहरू एक आपसमा गाभिँदा प्रतिष्ठानको काम प्रभावकारी नहुने जिकिर गर्नुभयो। विज्ञहरूसँग परामर्श नै नगरी निर्णय गरेकोमा उहाँको आपत्ति छ।
यो मुलुकमा दर्शन र सृजनालाई नै वास्ता गरिएन भने थालमा भात मात्रै थुपारियो र भात कसरी खाने, खाँदा के हुन्छ भन्ने ज्ञानको सौन्दर्य चाहिँ बोध गर्ने चेतना दिएन भने के मजा लागेर हो कि? अनि मलाई त्यसमा चाहिँ दुःख लाग्यो हो। तर के हो भने एउटा बृहत छलफल गरिकन, बृहत भनेको सानो आकारमा उहाँले गर्थ्यो नि, 5जना उहाँहरूले चिनेको राम्रो प्राज्ञिक व्यक्तित्वहरू सबै क्षेत्रको अनि विद्यमान तिनटाको तिनटा कुलपतिलाई बढायो त 8-10 जनाको के हुन्छ त? ल एउटा यसरी बनाऊ, मेरो एउटा कन्सेप्ट छ है, अनि बजेट पनि म पर्याप्त दिउँला।
नेपाल सरकारले गरेको निर्णयप्रति प्रतिष्ठानका पदाधिकारीहरूले विरोध गरिरहेका बेला कानून मन्त्री शेरबहादुर तामाङले सरकारले गरेको यो निर्णय कुनै पनि हालतमा लागू हुन नदिने बताउनु भएको छ। उहाँले तीनवटै प्रतिष्ठानका आफ्नै महत्व रहेको बताउँदै प्रतिष्ठानहरू एक आपसमा गाभिन नहुने बताउनुभयो। मन्त्री तामाङले सरकारबाट गल्ती भएको बताउँदै गल्ती सच्याउने प्रतिबद्धता जनाउनु भएको छ।
विगतमा यसको औचित्यतालाई महसुस गर्दै प्रज्ञा प्रतिष्ठानहरू विभिन्न विधामा अलग अलग बनाउने जुन हाम्रो सुरु भएको थियो, के मिस्टेकले हो अस्ति पर्न गएको छ। म तपाईँहरूप्रति वास्तवमा दुःख व्यक्त गर्दै यो हुन दिँदैनौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
सरोकारवाला निकाय र व्यक्तिहरूबाट सरकारी निर्णयको आलोचना भएकाले यसको कार्यान्वयन हुनेमा भने शंका उब्जिएको छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेल र कुमार कटवालका साथमा Mira Basnet, Kathmandu।
For more news and updates, subscribe, like and follow